नमस्कार, कौडिन्य ज्योतिष सेवामा यहाँहरूलाई स्वागत छ। आज हामी मांगलिक के हो, मांगलिक के हो, मांगलिक योग भनेको के हो, यो कसरी बन्दछ र यसका प्रभावहरू, यसले चाहिँ मान्छेको जीवनमा पार्ने प्रभावहरू चाहिँ के हुन् भनेर चाहिँ हामी आज चर्चा गर्न गइरहेका छौँ। मांगलिक दोष या मांगलिक योग के हो? दुई थरी, यो दुई थरी छन्। मांगलिक योग हो कि मांगलिक दोष हो? मांगलिक दोष भए निवारण गर्नु पर्यो र मांगलिक योग छ भने यसलाई केही गर्नु परेन, यो तपाईँको लागि राम्रै हुन्छ। यदि मांगलिक कुण्डली छ भनेदेखि त्यो राम्रो हो। मांगलिक कुण्डली हुनु पर्सनालिटीदेखि हरेक कुराको लागि राम्रो छ। तर विवाहको कुरा गर्दाखेरि चाहिँ मांगलिक कुण्डली अलिकति नराम्रो गर्न सक्छ। जस्तै मङ्गल चाहिँ 4, 8, 12 हाम्रो जन्म लग्न जन्म कुण्डलीको चाहिँ मङ्गल लग्न 4, 8, 12 स्थानमा मङ्गल छ भनेदेखि चाहिँ हाम्रो कुण्डली मांगलिक कुण्डली हुन्छ। र त्यसमा पनि विशेष गरी मङ्गल चारौँ भावमा छ भनेदेखि मङ्गल निचो हुन्छ र यसले चाहिँ वैवाहिक सम्बन्धलाई अलि बढी प्रभाव पार्छ। वैवाहिक सम्बन्ध र स्वास्थ्य, विवाहपछिको स्वास्थ्यलाई अलि बढी प्रभाव पार्दछ भन्ने गरिन्छ। त्यसै गरी 4, 8, 7, 4, 7, 8 र 12 भावमा भएको मङ्गलहरूमा चाहिँ विशेष गरी 4, 8, 12 को मङ्गलले चाहिँ वैवाहिक सम्बन्धलाई अलि बढी प्रभाव पार्छ भन्ने गरिन्छ। यस्तो छ भनेदेखि चाहिँ कुम्भ विवाह, आँकको बिरुवासँग विवाह लगायत प्रतिमा, विभिन्न प्रतिमाहरूसँग विवाह भन्ने गरिन्छ। यसरी पनि यो मङ्गल दोष काटिन्छ भन्ने गरिन्छ। तर विशेष गरी मङ्गलसँग चन्द्रमा छ भने पनि मांगलिकता हुन्छ, तर यसले मङ्गल दोष चाहिँ अलिक कम गर्छ भन्ने गरिन्छ। त्यसै गरी बाह्रौँ भावमा चाहिँ शनि, राहु, केतु जस्ता नीच ग्रह, पाप ग्रहहरू छन् भने पनि मांगलिक दोष काटिन्छ भन्ने गरिन्छ। त्यस्तै गरी चाहिँ मङ्गलको अर्थ हुन्छ श्रेष्ठता, शुभ। तर हाम्रो जन्मकुण्डलीमा मांगलिक योग छ भन्ने बित्तिकै वैवाहिक सम्बन्ध बिग्रिन्छ नै भन्ने भ्रम भएको देखिन्छ। ज्योतिषशास्त्र अनुसार मांगलिक योग अशुभ योग होइन। सामान्य बुझाइ भनेको बहुविवाह हो भन्ने बुझ्छौँ, तर सबै मांगलिक योगको नकारात्मक प्रभाव हुन्छ भन्ने हुन्न। मांगलिक योग छ भन्ने सुन्ने बित्तिकै हामी आत्तिनु र झस्किनु आवश्यक छैन। तर जन्मकुण्डलीमा मांगलिक दोष छ भन्ने चाहिँ विचार गर्नुपर्ने हुन्छ। आवश्यक अनुसार असत योग र दोष नितान्त भिन्न कुरा हुन्। मांगलिकलाई कुञ्ज दोष पनि भनिन्छ। वंशाणु गुणबाट पनि हुने मांगलिक योग ज्योतिषशास्त्र अनुसार व्यक्तिको जन्म समयमा सौर्यमण्डलमा मङ्गल ग्रहको अवस्थाको आधारमा विश्लेषण गरी मांगलिक योग हो वा होइन भन्ने कुरा पत्ता लगाउन सकिन्छ। जातकको कुण्डलीको 1, 4, 7, 8 र 12 भावमा मङ्गल भएमा यस्तो कुण्डलीलाई मांगलिक कुण्डली भनिन्छ। यसका अतिरिक्त मत मतान्तरमा दोस्रो भावको मङ्गललाई पनि मांगलिक भन्ने गरिन्छ। नेपालमा चाहिँ यसलाई पनि मानिन्छ, तर इन्डियामा चाहिँ दोस्रो भावको मङ्गललाई मांगलिक मान्दैनन्। यदि मांगलिक दोष ठहर भए वा यदि केटा वा केटीको कुनै जातकको मात्र मांगलिक योग छ र अर्को वर या वधुको मांगलिक दोष या मांगलिक योग छैन भने दुईजनाको विवाह भयो भने पति वा पत्नी बीचको सम्बन्धलाई समस्याग्रस्त भनिन्छ। यसले चाहिँ दोस्रो विवाह हुने वा पुरुष वर या वधु चाहिँ दोस्रो अर्को पार्टनर चाहिँ खोज्ने या अर्को पार्टनरतिर लाग्नेदेखि माङ्गलिकको चाहिँ यो चाहिँ नकारात्मक पक्ष मानिन्छ। त्यस्तै जन्मकुण्डलीको 1, 4, 7, 9 र 12 भावमा शनि बसेको भए मांगलिक दोष लाग्दैन। असत वैवाहिक सम्बन्धमा सामान्य मङ्गल योग बन्दछ। यदि मङ्गलको तुल्य अरू पाप ग्रह जस्तै राहु, शनि र सूर्य मध्ये कुनै एक ग्रह मङ्गलसँग रहेमा बसेमा वा विवाह भएमा विवाह शुभ हुने, दीर्घायु हुने र पुत्र लाभ को योग पनि मानिन्छ यस्तोलाई। जसको जन्म कुण्डलीमा यदि यसको अतिरिक्त द्वितीय भावमा चन्द्रमा र सूर्यको युति होस् वा मङ्गल र गुरुको दृष्टि होस्, यो केन्द्रमा मङ्गल र राहुको युति होस् अथवा केन्द्र त्रिकोण शुभ ग्रह होस् र 3, 6, 11 स्थानमा पाप ग्रह तथा सप्तममा स्वगृही भएर पनि मङ्गल बसेमा मांगलिक दोष लाग्दैन। यसको अतिरिक्त कस्तो प्रकारको मांगलिक योग हो भन्ने अन्य धेरै प्रकारले विश्लेषण गर्न सकिन्छ। यदि जन्मकुण्डलीमा मांगलिक दोष छ भने त्यस्तो व्यक्तिको त्यस्तै मांगलिक दोष भएको वर वधु खोजेर विवाह गरिदिएमा मांगलिक दोष काटिन्छ। मांगलिक योग भन्नु नै एक भन्दा धेरै हुनु हो। वैवाहिक सम्बन्ध धेरै हुनु, जस्तै छोरा या छोरी दुईजना, दुईटा, यदि पहिलो छोरा छ भने छोरा नै हुने र पहिलो छोरी छ भने छोरी नै हुने तथा घर, गाडी, अन्य व्यापार व्यवसाय, भौतिक सुख आदिहरू हरेक कुरा चाहिँ डबल चाहिँ दुई दुईटा हुने चाहिँ सम्भावना चाहिँ हुन्छ यो मांगलिक योग भएको व्यक्तिमा। त्यस कारणले पनि विवाहलाई अलिक बढी फोकस गरेको चाहिँ हुनसक्छ। अझ मांगलिक योग भएको मान्छे व्यक्ति साहसिक, स्वाभिमानी, स्पष्ट वक्ता, सेवामुखी, स्वाभिमानी हुन्छन्। त्यस्तै गरी मांगलिक योग र दोषको बारेमा निश्चित हुनु आवश्यक रहन्छ र त्रसित हुनुपर्ने आवश्यक छैन। तर यो चाहिँ अब अलिकति विरोधाभासपूर्ण कुरा चाहिँ के छ भनेदेखि हाम्रो नेपालमा चाहिँ 28 वर्षपछि अधिकांश मांगलिक दोष निष्क्रिय हुन्छन् भन्ने गरिएको छ। तर मांगलिक योग आफ्नो कुण्डलीमा बनिसकेपछि त्यो जीवनभर नै रहिरहने हुन्छ। तर 28 वर्ष भएपछि मङ्गल चाहिँ मङ्गलको प्रभाव अलिक कम हुने भएका कारणले चाहिँ 28 वर्ष कटाएर विवाह गर्ने सल्लाह दिएको पाइन्छ। यदि मांगलिक दोष छ भने यसको समाधानका लागि पुरुषहरूको अर्को विवाह र महिलाहरूको कुम्भ विवाह, प्रतिमा विवाह, त्यसै गरी मङ्गल चण्डी, सतचण्डी, मङ्गल शान्ति, मङ्गल अनुष्ठान, मङ्गल रत्न धारण, रुद्राक्ष धारण, मङ्गल चौथीको व्रत आदि अन्य ज्योतिषीय उपायहरू अपनाउन पनि सकिन्छ भन्ने ज्योतिषी शास्त्रको मान्यता छ। यसका साथै विज्ञहरूको परामर्शद्वारा वैज्ञानिक जीवन सफल उज्जवल बनाउन पनि सकिन्छ भन्ने भनाइ छ। हस्, तपाईँहरूको यस सम्बन्धी थप केही जान्न चाहनुहुन्छ भने कृपया तल कमेन्ट गर्न सक्नुहुन्छ। हस्, अहिलेलाई धन्यवाद।